लगातार आइपिओको बारिस, फेरि पनि एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्न गइरहेको छ। यही फागुन 17 गतेदेखि फागुन 22 गतेसम्म शिखर पावर डेभलपमेन्ट कम्पनी, जुन चाहिँ एउटा हाइड्रो पावर सेक्टरको कम्पनी हो, जसले चाहिँ सर्वसाधारणका लागि भनेर चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। यस कम्पनीले कुल 17,98,200 किता चाहिँ सर्वसाधारणका लागि निष्कासन गर्न गइरहेको छ र यस कम्पनीले आफ्नो इस्यु म्यानेजरको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटललाई चाहिँ चुज गरेको छ। आउनुस् अब यो कम्पनीको नेटवर्थ कति छ, यो कस्तो खालको कम्पनी हो र यसमा लगानी गर्दा ठिक हुन्छ या हुँदैन भन्ने विषयमा चाहिँ चर्चा गरौँ। यो कम्पनी चाहिँ बागलुङ जिल्लामा अवस्थित छ र यस हाइड्रो पावरले म्याक्सिमम भनेको 4.96 मेगावाट चाहिँ बिजुली उत्पादन गर्दछ। र यस कम्पनीको एउटा गुड पोजिसन के हो भन्दाखेरि यस कम्पनीले आफ्नो निर्माण सम्पन्न गरेर यसले चाहिँ बिजुली उत्पादन गर्न थालिसकेको छ। यो कम्पनी चाहिँ निर्माणाधीन अवस्थामा छैन, यो चाहिँ चलिरहेको छ। यसले बिजुली उत्पादन गरेर चाहिँ सर्वसाधारणहरूलाई चाहिँ बेचिरहेको छ। र यस कम्पनीको प्रोजेक्टेड कस्टको कुरा गर्ने हो भने 1.19 बिलियनमा रहेको छ। र यसको लोन र इक्विटीको कुरा गर्ने हो भने चाहिँ टोटल लोन पोर्टल चाहिँ 56% रहेको छ र अदर रिमेनिङ चाहिँ इक्विटीमा जुन चाहिँ सेयर होल्डरहरू जुन पहिला चाहिँ लगानीकर्ताहरूले चाहिँ त्यसमा इक्विटीको रूपमा चाहिँ फन्ड चाहिँ लगानी गरेका छन्। र यस कम्पनीको जुन लाइसेन्सिङ प्रक्रियाको कुरा गर्ने हो भने चाहिँ यसको कुल 29 इयर्स नै बाँकी छ। तपाईहरुलाई थाहा नै छ, कुनै पनि हाइड्रो पावर कम्पनीहरू चाहिँ सञ्चालन आएको अवधिदेखि 30 वर्षपछि चाहिँ त्यो स्वत सरकारलाई चाहिँ हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा चाहिँ अब यसको 29 वर्ष चाहिँ रिमेनिङ बाँकी नै छ। र यसलाई क्रेडिट रेटिङ इक्रा नेपाल कम्पनीले चाहिँ डबल बीको चाहिँ रेटिङ प्रदान गरेको छ। यो भनेको चाहिँ राम्रो नै हो। र ओभरअल यस कम्पनीको बारेमा हामीले थाहा पाइसकेका छौँ। र अब यस कम्पनीमा तपाईँले कति किता आवेदन दिने त भनेर कुरा गर्ने हो भने चाहिँ अहिले म्याक्सिमम लगानीकर्ता हुनुहुन्छ, धेरैले चाहिँ आइपिओमा लगानी गर्नुहुन्छ, आइपिओमा इन्ट्रेस्ट धेरैको छ। तसर्थ तपाईँले यसमा म्याक्सिमम 10 किता नै अप्लाई गर्दा राम्रो हुन्छ, किनकि धेरैजना लगानीकर्ताले यसमा लगानी गरेको हुँदा चाहिँ 10 किता पर्न पनि धौधौ हुन्छ। तसर्थ तपाईँले यसमा चाहिँ 10 किता चाहिँ अप्लाई गर्नुहोला। र मेन कुरा तपाईँले अप्लाई गर्दा ध्यान दिनुपर्ने कुरा भनेको प्रपर रूपमा तपाईँको ब्यालेन्स चाहिँ खातामा हुनुपर्छ, किनकि अहिले कन्टिन्यू आइपिओ आइराख्दाखेरि तपाईँले प्रत्येकमा आइपिओ अप्लाई गरिरहनु भएको छ र तपाईँको पैसा होल्ड भएर बसेको छ। तसर्थ त्यो पैसा रिटर्न पनि नआएको हुनसक्छ इफ तपाईँलाई नपरेको भए। त्यसैले गर्दा चाहिँ तपाईँले प्रपर रूपमा ब्यालेन्स छ कि छैन भनेर चाहिँ खातामा चेक गर्न नबिर्सिनु होला। र आजको भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। र यस्तै यस्तै नयाँ नयाँ इन्फर्मेटिभ भिडियोहरू लिएर म यहाँहरूमाझ आउने नै छु। हस् त, धन्यवाद।